यसरी अहिले यो ठेकी मदानीमा यसरी यहाँ हाम्रो सुमन थापा मगरजी हुनुहुन्छ।
नमस्कार नमस्कार नमस्कार।
नमस्कार। यसरी केतली हामी छ नि चिया पकाएर यसरी गर्छौँ। यी कलालाई छ नि हामीले कहिले छ नि मर्न दिनुहुन्न। यी कला रहिरहे पनि हामी नरहे पनि केही फरक पर्दैन। यसै गरी छ नि अहिले छ नि जगत गुरुबाट के छ नि आशा राख्नुभएको छ सुमन थापा मगरज्यूले?
नमस्ते नमस्ते नमस्कार। विशेष गरी हामीले विभिन्न सामाजिक सञ्जालमा जगतगुरुको बारेमा चर्चा देखेका थियौँ।
हजुर हजुर
सबैमा मान्छेमा त्यो सोच पनि शक्ति हो र त्यसमा पनि दैविक शक्तिको पनि धेरै प्रभाव चाहिँ हुन्छ।
हजुर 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 हजुर
दैविक शक्ति प्राप्त गुरु हुनुहुन्छ भन्ने लागेको थियो र विशेष गरी आज प्रत्यक्ष भेट हुँदाखेरि चाहिँ हामीलाई त्यो एक खालको सरप्राइज आकस्मिक रूपमा त्यो महसुस भएको छ र उहाँले यो आज यो घुम्दै गर्दाखेरि उहाँले सल्लाह सुझाव पनि दिनुभएको छ।
हजुर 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 हजुर।
त्यो सुझावलाई पनि हामी मनन गर्नेछौँ र आस्थाको महत्त्व कति हुन्छ त्यो कुरा पनि प्रस्ट्याउनु भएको छ।
होइन, सुझावले मात्रै पुग्ला र सुमनजी, तपाईँलाई त छ नि यहाँ त हरेक ठाउँ हामीले निगाल्दाखेरि त सबसे ठुलो कुरो त आर्थिक होला नि त।
हो, होइन, अर्थ हो, अर्थभन्दा अगाडि श्रम शक्ति र आत्मबललाई पनि अलिकति जोडिन्छ र आर्थिक रूपमा पनि यो ठाउँ चाहिँ साँच्चै लगानी गर्नुपर्छ भनेर हाम्रो गुरुले पनि आह्वान गर्नुभएको छ।
सरकारले पनि तपाईँलाई चाहिँ त्यति सहयोग। हजुर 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 हजुर
यहाँ चाहिँ आवश्यक हो, ठिक ठाउँ हो, भोलि यसले चाहिँ सही सन्देश मार्गदर्शन गराउँछ भन्ने हिसाबले स्वयं आफैले पनि विभिन्न शक्तिपीठहरूको ठाउँ अन्तर्गत यो ठाउँ पनि विशेष राम्रो हो भन्ने कुरा पनि जानकारी गराउँछु।
हजुर। अनि यो यत्रो ठुलो यो छ नि फलामको यो देखिन्छ नि, यसो हेर्दा त मादल जस्तो देखिन्छ सुमनजी।
हो,
यो वास्तविक मादल बनाउनु भएको छ कि यो केही हो?
मादल वास्तविक त सानो हुन्छ, त्यही आकारमा चाहिँ ठुलो।
हजुर हजुर
मान्छेले यत्रो पनि बाजा हुन्छ र कसैले अहिले आजसम्म भन्ने हो भने हाम्रो 3 करोड जनतामा केही लाखले चाहिँ यो मादल पनि थाहा छैन होला।
हजुर हजुर
अनि यो त मादल बाजाको प्रमोटको लागि पनि र भौतिक संरचना यसरी बाजाको आकारमा पनि बनाउन सकिन्छ भन्ने सन्देश पनि हो।
हजुर हजुर। होइन, यो मादलभित्र त सभा हल पनि होला जस्तो देखियो नि त।
हो, 2 तल्ला हुन्छ, एक तल्ला सांस्कृतिक कार्यक्रम गर्ने हल अनि 12वटा जात जातिको एउटा कक्ष, सबैको आफ्नो कोठा घर बन्छ।
हजुर हजुर हजुर। ए भनेपछि अनि बाबाज्यूले छ नि शुभ आशीर्वाद सहित छ नि के के आश्वासन दिनुभयो त हजुरलाई?
विशेष गरी उहाँको हाम्रो कलालाई उहाँको हुने कार्यक्रममा चाहिँ पूर्ण रूपमा सहभागी गराएर अवसर दिएर त्यो कलालाई चाहिँ विश्वव्यापी गर्ने र आर्थिक हिसाबले पनि यो ठाउँको लागि केही सकेको सहयोग गर्छु भन्नुभएको
हजुर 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 हजुर। ए, बाबाले सहयोग गर्छु भन्नुभयो। एकचोटि यो भित्रको कलामा छ नि यसो निगालौँ न सुमन सर, कलाघर छ नि सबैले सहयोग गरौँ।
हुन्छ।
देश विदेशमा रहनुहुने आम नेपाली र छ नि अन्य देशका सम्पूर्णले छ नि यो कलाघरलाई छ नि संरक्षण गरी कलाको छ नि पहिचानहरूलाई छ नि निगाली सम्पूर्ण देशवासीले छ नि यसरी सुमनज्यूको जुन यो भिजनलाई छ नि सहयोग गरौँ।
होइन, अब यो मेरो भिजन के हदसम्म हो, यो भिजनलाई साझा बनाउनुपर्छ।
हजुर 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 हजुर।
साझा भयो भने सबैको माया हुन्छ।
एकचोटि भित्रै ए होइन हजुर हिँड्छु न।
जस्तो कि जम जम जम
यसरी छ नि अहिले कलाघरमा छ नि यसरी हेर्नुहोस् आफैले।
हो। अब अघि यहाँ माथि यो दृश्यमा पनि आइसकेको छ होला, तर यो माथिबाट हेर्दाखेरि चाहिँ यो नेपालको नक्सा देखिन्छ।
हजुर हजुर हजुर
अलिक नजिकबाट ल्याएर देखाइदिनु होला।
हजुर हजुर
यो हामीले यो झन्डै 1 रोपनी क्षेत्रफलभन्दा पनि बढी यो भागको यो नेपालको नक्सा हो।
हजुर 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 हजुर
नेपाललाई प्रतिनिधित्व गर्ने कलाहरू हो र हामीले गरेका कला गतिविधि जो हामी आफै पनि बनाउँदै आइरहेका पनि छौँ।
हजुर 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 हजुर। अनि
हाम्रो यतापट्टि
यसरी कला सङ्ग्रहालय सिन्धुली कलाघर।
जराहरूबाट बनेको कलाहरू छन्।
जरै जराबाट बनेको कला कौशल।
ओहो हजुर हजुर। ए
यो चाहिँ 95% चाहिँ जरा आफैमा पनि कला परेको र 5% मात्रै यसलाई मोडिफाई गरे, यो चाहिँ आफै आकृति परेको हो।
हजुर हजुर। ए ए ए ए ए
अनि यो चाहिँ के भन्न खोजेको हो भने प्रकृति पनि आफैमा कला हो र यसको राम्रो विशेषता चाहिँ के हो भने भर्खरको ताजा जरा, खनेर ल्याएको जराको बन्दैन।
हजुर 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 हजुर
धेरै खोलाहरूमा गुल्टिएर आकृति परेर कुहिएको भयो भने अझ राम्रो आकार आउने हो।
हजुर।
र यो एउटै यसको राम्रो विशेषता चाहिँ यो नै मास्टर पिस हो, किनकि यस्तै जरा फेरि अर्कोचोटि अर्को ठाउँमा भेटिन्न, त्यो भएकोले गर्दा पनि।
ए ए ए हजुर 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 हजुर
अनि यस्तो यो जराहरू हामी आगो बाल्दैनौँ, जरा बाल्नु हुँदैन भन्छौँ, फाल्छौँ, ती चिजलाई पनि प्रयोग गर्न सकिन्छ भन्ने सन्देश पनि हो।
हजुर। ए, यसरी छ नि यो चित्रण त यो अलिअलि मात्रै है, 100मा 95% बनेको हुन्छ, 5% तपाईँहरूले चाहिँ मोडिफाई गर्नुभयो होइन?
हो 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 हो
ल हेर्नुहोस्, यसरी छ नि, यसरी हेर्नुहोस्, ल हेर्नुहोस् त।
यो प्रकृतिले दिएको, प्रकृतिकै then भनौँ न यो।
हजुर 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 हजुर, यो त गडुर जस्तै छ त सेम।
हो, सेम गडुर छ।
ल ल हेर्नुहोस्, यो के को बाँसकै जरा हो?
बाँसको हो, त्यो चाहिँ बाँसको हो।
ए ए ए, यसरी बाँसको जराबाट चाहिँ यसरी बन्दो रहेछ। यता चाहिँ नि गोही जस्तो लाग्छ, यसरी छ नि यसरी।
यो चाहिँ जराएको सिङ फेरि।
हाम्रो यो विभिन्न जात जातिको तस्बिरहरू।
हजुर हजुर, यसरी छ नि जरैबाट। ल हेर्नुहोस् त, भनेपछि यसरी विभिन्न हाम्रा चार जात 36 वर्णका कला र सांस्कृतिक भएका हाम्रा हिजा पुर्खाहरू यसरी योगदान गरेका थिए।
हो।
यसरी छ नि अहिले सायद लाग्छ यही कलाहरू चाहिँ सुमन थापा मगरज्यूलाई पनि दिएको जस्तो छ नि हामीले महसुस गरेका छौँ। मलाई गर्व लाग्छ जब मेरो जिल्ला महोत्तरी बर्दिवासदेखि जब उकालो गढी भद्रकाली आमाको काखमा आइपुग्दाखेरि छस्स याद आउँछ गढी दरबार बलभद्र अमर सिंहलाई चाहिँ नि सम्झिँदै गर्दा टक्क 6 किलोमिटर पश्चिमतिर सिन्धुली कलाघरलाई छ नि याद आउँछ। याद आइरहँदाखेरि सुमन थापा मगर र सञ्चिता छोरी सञ्चिता चुमी मगरलाई छ नि भेटेर जाउँ जस्तो लाग्छ। ल हेर्नुहोस्, यसरी स्वरका धनिक छन् यहाँ, नृत्यका धनिक छन् र कला र गलाका छ नि भरिपूर्ण छ नि, यसरी भरिएर राखिएको छ कलाहरू। यस्तै गरी छ नि कलाहरू राखिरहँदाखेरि सुमन थापा मगर आफैले पनि कहिले कहिले छ नि गुनगुनाउनुहुन्छ, गीत गाउनुहुन्छ। वासुदेवजी ल भन्नुहोस् त।
हजुर हजुर नमस्ते। आज यहाँ यो सिन्धुली कला घरमा आइरहँदा साँच्चै हामीले गर्व गर्नुपर्ने कुराहरू यहाँ रहेछ र प्रकृतिले दिएको यो लोप भइसकेको यो वस्तुलाई पनि साँच्चै यो प्रकृतिले
हजुर हजुर, यो जरा जरा रुखको जरा
रुखको जरालाई यसरी चाहिँ नि थोरै मात्रै यो गरिएको छ।
यसरी गोही पनि बनाइएको छ।
यो गोही हो,
यसरी हाम्रा पुर्खा हजुरबुवालाई हेर्नुहोस् यहाँ, यो जरैबाट एकचोटि वासुदेव सर एकचोटि यसरी मलाई देखाउनुहोस् त।
हो जरैबाट
ल यता आउनुहोस् त। यो छ नि, यो हिजोको तपाईँको यो हरिण हो कि यो
यो जरायो हो, जरायो हो, हो यही हो, यही हो,
जरायो? बाह्र सिंहे जरायो भन्ने यही हो नि त। ल हेर्नुहोस्, सिंहबाटै बाह्र सिंहे छ नि सिंह देखिएको छ नि यहाँ, जरायो नि त, जरायो।
हो
त्यो भएर चाहिँ यसरी हेर्नु, आमाले मेरो नेपाल आमा रुइरहेको बेला छ नि यसरी आमाको काखमा यसरी बाबु देख्दाखेरि छ नि यो देशको भ्रष्टाचारीलाई छ नि वास्तवमा ठेकान लाउनै पर्छ, यी भ्रष्टाचारीहरूलाई लखट्नै पर्छ।
हो हो हो।
आम जनताको लुटेर छ नि कला सांस्कृतिक र छ नि पहिचानहरू जोगाउँ भन्दाखेरि यिनीहरूले छ नि सोच्दैनन्, लुट्न मात्रै खोज्छन्, आम गरिबलाई मार्न मात्रै खोज्छन्। त्यही भएर यी कला संस्कृतिहरू यी जडीबुटी ल हेर्नुहोस् यसरी छ नि जगेर्ना गर्नुपर्छ। यसरी छ नि हाम्रा छ नि दिदी आमाहरू यसरी आउनुभएको छ होइन। यी आमा दिदी बहिनीहरूलाई हामीले छ नि सम्मान गर्नुपर्छ। नेपाल आमा रोइरहेको बेलामा छ नि हामीले छ नि नेपाल आमालाई छ नि बचाउनुपर्छ। नेपाल आमाको आमालाई लात्ती प्रहार भइरहँदा खुट्टा भाँचेर आमाको आँसु पुछेर मलमपट्टि गर्नुपर्छ। मेरो देश मेची महाकाली किष्टा काँगडा देखिन्छ नि मेची महाकाली हामीले जोगाउनुपर्छ भनेर छ नि अहिले हामी कलाघरमा आएका छौँ। सिन्धुली कलाघर, यसको छेउमै छ नि हाम्रा पुर्खाहरूले हिजो योगदान गरेर राखेका गढी दरबार पनि हामीले देखेका छौँ। बाँसको जरामा छ नि यसरी यसरी ल हेर्नुहोस्, यसरी बनाइएको छ। यहाँ गोडुर्स्यम बाँसको जराबाट ल हेर्नुहोस् यसरी संरचना र छन् यसरी पहिचानहरू यसरी राखिरहँदाखेरि आज एकदम खुसी भएका छन्। यहाँ मेरा दिदीले पानी खाएका छन्, मेरा दाजु यसरी छ नि हिजो पाखा र छ नि पहाड चढेका थिएन। यसरी छ नि चार जात 36 वर्णको फुलबारीमा जातीय युद्ध होइन, धार्मिक युद्ध होइन, र विभेदकारी अन्त गरेर भ्रष्टाचारी र लुटलाई चाहिँ गर्नुपर्छ। विक्रम सर नमस्कार।
हजुर नमस्कार, नमस्ते।
नमस्कार। होइन, यहाँ छ नि यस्तो यस्तो छ नि, यो देख्दाखेरि चाहिँ कस्तो लाग्यो तपाईँलाई?
अत्यन्तै मन प्रफुल्ल भएको छ, खुसी भएको लागेको छ।
हजुर हजुर
यो जुन किसिमको राष्ट्रिय सङ्ग्रहालय को रूपमा जो कला सिन्धुली कला घर विकास गर्नुभएको छ हाम्रो सुमनजी, होइन, सुमन थापा मगरजीले, उहाँलाई धेरै धेरै म बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु।
हजुर हजुर। सुमन थापा मगर।
राष्ट्रले गर्नुपर्ने कुरा उहाँले गर्नुभएको छ। उहाँ म एकदमै उहाँ
होइन, राष्ट्र त लुटेरै लिप्त भएको छ भन्छ, के भन्न चाहनुहुन्छ यसमा?
अब यो
यो एउटा गडुर बनाउने पैसा पनि दिँदैन भन्छ। यो गडुर हेर्नुहोस् त, यो बाँसको जरामा गडुर बनेको छ, बाँसको जरामा बाघ बन्ला जस्तो छ, हेर्नुहोस् सिंह जस्तो।
हो,
यस्तो चिजमा चाहिँ संरक्षण गर्न दिँदैन भनेपछि वास्तवमा जनताले चाहिँ नि खबरदारी गर्नुपर्ने होइन।
अब नवीन सोच र पक्का देशभक्ति सरकार आउनुपर्दछ।
अब यस कलाकारलाई चाहिँ देश विदेशमा रहेका नेपाली र चाहिँ आम विश्वभरका चाहिँ आम मानवलाई चाहिँ के सन्देश र चाहिँ के अपिल गर्न चाहनुहुन्छ?
म तपाईँलाई एकपटक यस राष्ट्रिय सङ्ग्रहालय सिन्धुली कला घर भिजिट गर्नुहोस् अनि यसको प्रचार प्रसारमा लाग्नुहोस्। यहाँ म एउटै कुरा भन्न चाहन्छु, यो इको अर्ग्यानिक ग्रामीण सांस्कृतिक पर्यटन डेभलप गरेर यो क्षेत्रको समुन्नति गर्न र ठाउँ ठाउँमा यस्तो कलाकारहरूको स्थापनाको लागि अभियान चलोस् र यहाँ पहिलोचोटि यहाँ आएर कन्सर्ट बनोस् र यहाँबाट
पर्यटकीय स्थल बनोस्, मनोरञ्जन दृश्यहरू हेर्न पाऊँ नेपालीले।
नेपालीले विश्वमा यहाँको सन्देश जाओस्
यसको
र जब ग्रामीण अर्थव्यवस्था यस्तै जुन किसिमको पर्यटनले र ग्रामीण टुरिज्मले नै अगाडि बढ्न सक्छ र यो ठुलो काम
देश विदेश र नेपालबाट सम्पूर्ण नेपाली यहाँ आएर छ नि यहाँ अवलोकन गरेर छ नि सहयोग गरिदिनु न हार्दिक अनुरोध गर्नुहुन्छ होइन?
अवलोकन गर्नुहोस्। एकदमै म अपिल गर्न चाहन्छु, देशमा अपिल गर्न चाहन्छु, चाहे भने स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार एकपटक राष्ट्र प्रमुखहरू आएर हेर्नुहोस्, यहाँको कलालाई हेर्नुहोस्।
सहयोगको अपिल गर्नु। हस् हस्, नमस्कार। हस्।